मेची महाकाली अभियान अन्तर्गत आज एमाले धनगढी र महेन्द्रनगरमा सभा गर्दैछ। कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरमा हुने आमसभामा एमाले अध्यक्ष केपी ओली सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अभियान अन्तर्गत बुधबार बर्दियाको राजापुर, कैलालीको लम्की र टिकापुरमा सभा भएको थियो। 21 फागुनमा मेचीको काकडभिट्टाबाट सुरु भएको एमालेको मेची महाकाली अभियान 23 फागुनमा सप्तरीको राजविराजमा झडप भएपछि 3 दिनका लागि स्थगित भएको थियो। एमाले अभियान 3 दिन रोकेर हेटौँडाबाट सुरु गरेको थियो। अहिले कैलालीको धनगढीमा हुन लागेको सभाबारे थप जानकारी दिन हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता हिक्मत रावल। हिक्मत, नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत आज कैलालीको धनगढीमा सभा भनिएको छ। अहिले के भइरहेको छ? सभा सुरु भयो कि छैन? तयारी कस्तो छ? जानकारी गराउनुहोस्।
धनगढीको पार्क मोडमा मेची महाकाली अभियान अन्तर्गतको जो आज जनसभा भनिएको थियो त्यो सुरु भएको छ। यो पार्क मोडमा मूल सडकमा, धनगढीको मूल सडकमै पर्छ पार्क मोड र त्यहाँ चाहिँ अहिले सयौँ एमालेका कार्यकर्ताहरू, शुभेच्छुकहरू त्यहाँ जम्मा भएका छन् र सभा सुरु भइसकेको छ। र अहिलेसम्म चाहिँ वामदेव गौतम लगायतका केही नेताहरूले चाहिँ बोलेका छन्। खास गरी मेची महाकाली जुन अभियान सुरु भयो झापाबाट, जुन झापाको सुखानीमा झापा क्रान्तिका बेला पञ्चायत कालमा चाहिँ 5जना योद्धाहरूलाई हत्या गरिएको सन्दर्भ पारेर चाहिँ फागुन 21 गतेदेखि जुन एमाले चाहिँ मेची महाकाली यात्रा सुरु गर्यो र त्यस क्रममा आज धनगढीमा जनसभा आयोजना भएको छ र यसपछि आज नै कञ्चनपुरको महेन्द्रनगरमा चाहिँ यसको समापन हुने बताइएको छ। र अहिलेसम्म जुन मेची महाकाली यात्रा अन्तर्गत चाहिँ हिजो लम्की टिकापुर पछि चाहिँ धनगढीमा यो अहिले पनि भइराखेको छ र नेताहरू बोल्ने क्रम जारी छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बोल्न बाँकी छ, त्यसपछि त्यसै गरी वामदेव गौतमले बोलिसक्नुभएको छ, माधव नेपाल, त्यसै गरी अन्य नेताहरू पनि छन्। भीम रावलले चाहिँ स्वागत मन्तव्य गर्नुभयो केही छिन अगाडि, उहाँ प्रदेश नम्बर 7 को संयोजक पनि हुनुहुन्छ नेकपा एमालेको। र अहिलेसम्म जति नेताहरू उहाँहरूले चाहिँ नाकाबन्दीको विरोध जुन भारतले चाहिँ नेपालमाथि लगाएको थियो, यो स्वाधीनता र स्वाभिमानको लडाइँ हो भनेर चाहिँ यो मेची महाकाली जुन यात्रा छ यो अभियानलाई उनीहरूले त्यसरी अर्थ्याएका छन्। र यसरी चाहिँ यस क्रममा उनीहरूले चाहिँ अब एमालेलाई चाहिँ विजय गर्नुपर्छ, एउटा त्यसरी चाहिँ विजय पार्नुपर्छ भन्ने आग्रह पनि गरे त्यो आमसभाबाट। खास गरी मेची महाकाली यात्रालाई स्वाधीनता र नेपालको अखण्डतालाई जोडेर नेताहरूले जति नेताहरूले बोलेका छन् त्यसरी अर्थाइएको छ। र खास गरी विशेषतः नेपालको जुन संविधान 2072 छ त्यसलाई चाहिँ स्पष्ट पार्नका लागि, त्यसलाई चाहिँ जनता समक्ष संविधानमा उल्लेख गरिएका विषयवस्तुलाई स्पष्ट पार्नका लागि चाहिँ हामीले चाहिँ यो जनसभा गर्नु परेको भनेर चाहिँ नेताहरूले बताएका छन्। र अहिले धनगढीको पार्क मोडमा चाहिँ आमसभा जनसभा भनिएको छ, यसलाई विशाल जनसभा भनेर उनीहरूले चाहिँ नामाकरण गरेका छन्, त्यो चलिराखेको छ।
एमालेका समर्थक कार्यकर्ताहरू, शुभेच्छुकहरूको उपस्थिति कतिको देख्न सकिन्छ आजको यो सभामा?
यो सभा यो धनगढीको खुला मञ्चमा गरिने भनिएको थियो, तर यो बीच सडकमा, मुख्य सडकमा गरिएका कारणले चाहिँ जुन ओहोर दोहोर गर्ने जुन स्थानीय बासिन्दाहरू ती पनि रोकिएका छन् र सभा मूल सडकमा गरिएका कारण पनि त्यत्तिकै पनि केही थुनिएका छन्। मानिसहरूको भिड त देखिन्छ, कार्यकर्ता नेताहरू ठाउँ ठाउँबाट आएका छन् र सयौँको मास देखिन्छ पार्क मोडमा र उपस्थिति बाक्लो नै छ। यो मूल सडकमा गरिएका कारणले पनि चाहिँ उल्लेख्य भिड देखिन्छ।
हिक्मत, हुन त हिजो एमाले टिकापुरमा कार्यक्रम गरिसकेको छ, जहाँ यसअघि अत्यन्तै ठुलो दुर्घटना भएको थियो, 50 भन्दा बढी व्यक्तिले ज्यान गुमाउनु परेको थियो। यो मेची महाकाली अभियान जसरी सद्भावको अभियान भनिएको छ, पहाड र मधेसलाई जोड्ने अभियान भनिएको छ, यो अभियानमा त्यो घटनालाई स्मरण गर्दै त्यहाँका स्थानीयवासी, खास गरी कैलालीवासीलाई नआत्तिन, अब त्यस्ता घटनाहरू हुन नदिन राजनीतिक दलहरू प्रतिबद्ध रहेको जस्ता यस्ता केही कुराहरू एमाले सम्झना गरेको छ।
हिजो टिकापुरमा लङ्कीमा आयोजना गर्दाखेरि तपाईँलाई स्मरण गराउँ जुन टिकापुर घटना भयो, एउटा अत्यन्त दुःखदायी घटना भएको थियो एक वर्ष अगाडि। त्यसमा उनीहरूले भन्ने गरेका छन् कि यो जातीय सद्भाव, जुन सामाजिक सद्भाव कायम गर्नका लागि पनि यो मेची महाकाली यात्रा हो, यो अभियान हो भनेर भन्ने गरेका छन्। त्यसले गर्दाखेरि एक थरीले जुन मेची महाकाली यात्रा सुरु गरेको छ नेकपा एमाले, यसलाई एउटा जातीय सद्भाव, एउटा जुन सामाजिक सद्भाव बिथोलिन लागेको बेला यो थालिएको अभियानले चाहिँ पक्कै पनि एउटा सद्भाव कायम गर्नमा मद्दत पुर्याउँछ भन्ने एउटा त्यस्तो खालको चाहिँ अपेक्षा पनि गरेका छन् धेरैले। र यसरी चाहिँ एमाले पनि भन्दै गरेको के हो भने जुन यो सार्वभौम राजकीय सत्ता जनतामा चाहिँ हामीले चाहिँ यो संविधानले दियो र यसलाई चाहिँ हामी जुन सामाजिक सद्भाव बिथोल्ने यो बिचमा धेरै प्रयासहरू गरिए, बाह्य आन्तरिक रूपमा पनि त्यस्ता घटनाहरू भए, केही तत्त्वहरूले त्यसरी खेल्यो नेपालमा र अब त्यसलाई चिर्नका लागि पनि यो अभियान थालिएको हौँ भनेर उनीहरूले भन्ने गरेका छन्। लम्कीमा पनि केही नेताहरूले बोल्दाखेरि नै यो सामाजिक सद्भाव हो, खास गरी चाहिँ एउटा सामाजिक सद्भाव कसरी कायम गर्न सकिन्छ जुन बिथोलिएको एउटा चाहिँ स्थिति थियो। अर्को संविधानमा अस्पष्ट भएका र केही स्पष्ट पार्नुपर्ने विषयगत मुद्दाहरूलाई चाहिँ जनतामाझ लगेर चाहिँ संविधान जुन समानुपातिक समावेशीका कुराहरू अहिलेसम्म जनताले नबुझेको स्थितिमा त्यसलाई हामीले चाहिँ स्पष्ट पार्नका लागि यो अभियान सुरु गरेका हौँ, उता काँकडभिट्टाबाट पूर्वबाट सुरु भएको भनेर त्यसरी भनिएका छन्। समग्रमा हेर्दाखेरि यो भित्री रूपमा त आफ्नो माहौल बनाउनका लागि हो भन्नेहरूको पनि छ चुनावी रूपमा चाहिँ आगामी दिनमा जुन अब चुनाव हुन गइराखेको छ तीन तहका चुनावमा चाहिँ, र अर्कोतिर पक्कै पनि यस्ता अभियानहरूले चाहिँ सामाजिक सद्भाव जुन एउटा विखण्डनको स्थिति सुरु भइराखेको छ, केही त्यस्ता घटनाक्रम पनि भइराखेका छन्, जस्तो कञ्चनपुरको चाहिँ आनन्द बजारमा पनि घटना भयो।
पक्कै पनि
यी सबै घटनाक्रमलाई जोड्दाखेरि अब सामाजिक एकताको कुरा गरौँ भनेर चाहिँ यो अभियान थालिएको भन्ने खालका कुराहरू चाहिँ एमालेका नेताहरूले पनि बोल्ने क्रममा अहिलेसम्म बोलिसकेका वक्ताहरूले पनि त्यो भनेका छन् र हिजो अस्तिका कार्यक्रमहरूमा सभाहरूमा बोल्ने नेताहरूले पनि त्यस्तै कुराहरू बताउँदै आएका छन्। गौतम,
नेकपा एमाले मेची महाकाली अभियान चलाउँदै गर्दा कैलालीको धनगढीमा पुगेर सभा गर्दै गर्दा आम कैलालीवासी जो कुनै पनि राजनीतिक दलसँग सम्बन्ध राख्दैनन्, कुनै पनि राजनीतिक दलका कार्यकर्ता छैनन्, उनीहरूको यो मेची महाकाली अभियानलाई लिएर कस्तो धारणा पाउनु भएको छ? के भन्छन् उनीहरू? साँच्चै नै सामाजिक सद्भावका लागि यो अभियान सफल बन्ला अथवा एमालेको राजनीतिक मुद्दा नै हो यो? उनीहरूको प्रतिक्रिया कस्तो छ?
त्यही त के स्वतन्त्र मान्छेहरूसँग कुराकानी गर्दाखेरि जसरी मेची महाकाली अभियान सुरु गर्यो एमाले, त्यसले चाहिँ सकारात्मक रूपमा बुझ्नुपर्छ भन्ने पक्ष पनि छन्, त्यस्ता व्यक्तिहरू पनि छन्। र अर्कोतर्फ केही स्वतन्त्र यस्ता मान्छेहरू पनि भेट्यौँ हामीले चाहिँ अब एउटा राजनीतिक रूपमा जसरी राजनीतिक दलका नेताहरूले चाहिँ बिचमा आफ्ना व्यवहारहरू प्रदर्शन गरे नेपाली राजनीतिमा, त्यसप्रति अत्यन्त वितृष्णा जागिसकेको छ हामीलाई। यो कुनै मेची महाकाली यात्रा सुरु गरेर पनि केही पनि हुँदैन, यो आफ्नो माहौल आफ्नो पार्टीको माहौल बनाउनका लागि मात्रै गरिएको, यस्ता चाहिँ कार्यक्रमहरूको कुनै खासै औचित्य छैन भन्नेहरू पनि छन्। तर समग्रमा अधिकांश मानिसहरूले के बताइराखेका छन् भने यो बिचमा एउटा ग्याप देखिन्छ, पोलिटिकल जुन एउटा भ्याक्युम जस्तो देखिएको छ, त्यसलाई फिल गर्नका लागि पनि यस्ता मेची महाकाली यात्राहरू अथवा जुनसुकै अभियानहरू पनि चाहिँ हुन जरुरी छ। एमाले गर्यो यो पनि सकारात्मक पक्ष हो भनेर चाहिँ भन्नेहरू पनि छन्। र यसरी दुईटै पक्ष नकारात्मक रूपमा आलोचना गर्नेहरूले यसलाई चाहिँ पार्टी अब यो चाहिँ चुनाव आइराख्दाखेरि आफ्नो पार्टीका आफ्ना पक्षमा चाहिँ यो माहौल बनाउनका लागि गरिएको एउटा प्रयास मात्रै हो भन्नेहरू पनि छन्। र अर्कोतिर जुन बिग्रिदो सामाजिक सद्भाव जुन एउटा स्थिति छ, राजनीतिक एउटा बिग्रिदो अवस्था छ, यसलाई सुधारका लागि पनि यस्ता अभियानहरू ठिकै हुनुपर्छ भन्ने खालका टिप्पणीहरू, त्यस्ता खालका अभिव्यक्तिहरू, त्यो चाहिँ एउटा मास त्यस्ता व्यक्तिहरू पनि धेरै देखिए यो चाहिँ यो जनसभामा पनि।
हुन्छ, जानकारीका लागि धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता हिक्मत रावल। कैलालीको धनगढी स्थित नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गतको सभास्थलबाट अहिले त्यहाँ भइरहेको सभाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले एमालेको सभा कैलालीको धनगढीमा चलिरहेको छ। बीच सडकमा आयोजना गरिएको सभामा यति बेला शीर्ष नेताहरूले सम्बोधन गरिरहेका छन् र यस पछाडि कञ्चनपुरको महेन्द्रनगरमा नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गतको सभा हुनेछ। यही विषयमा वरिष्ठ संवाददाता हिक्मत रावलले कैलालीको धनगढीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।